रतुवामाई खबर अनलाइन टिभी, समाचार र मनोरञ्जनको सङ्गम। कृपया नयाँ नयाँ र मनोरञ्जन भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
सत्य, ताजा र मनोरञ्जनात्मक समाचारको लागि लगइन गर्नुहोस् www.ratuwamaikhabar.com।
टप 11बाट हामी सुरु गर्न चाहन्छौँ र सर्वप्रथम हामी यस मञ्चको मध्यभागमा हाम्रा रतुवामाई नगरपालिकाका नगर प्रमुख आदरणीय श्री रविन राईलाई म उपस्थित भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, हामी नतिजा घोषणा गर्दैछौँ। सर्वप्रथम हामी टप 11मा विभिन्न विधाबाट हामी सम्मान गर्दैछौँ। सर्वप्रथम हामी बेस्ट लुक्सबाट बहिनी बेस्ट लुक्सको स्थान ओगट्न सफल टप 11बाट बहिनी दिपा थापालाई म स्टेजमा निम्त्याउन चाहन्छु। बेस्ट लुक्स प्लिज, जोरदार तालीले सम्मान गरौँ। र हाम्रो नगर प्रमुखबाट सम्मान ग्रहण गरिदिनु हुन बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट लुक्सको विधाबाट सम्मानित बहिनी दिपा थापा हुँदै हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ उहाँलाई। ओके, अब हामी बेस्ट स्माइलतर्फ जान चाहन्छौँ। बेस्ट स्माइलमा पक्कै पनि दर्शक महानुभावहरूले पनि आङ्कलन गरिसक्नु भएको छ। हामी बेस्ट स्माइलमा बेस्ट स्माइलको विधा ओगट्न सफल बहिनी आराधना गौतमलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। प्लिज जोरदार तालीले स्वागत सम्मान गरौँ। Best smile.
ताली बजाइदिनु होला, कति भने है मैले।
बहिनी आराधना गौतम बेस्ट स्माइलको प्रतिभाबाट अथवा विधाबाट सम्मानित हुँदै हुनुहुन्छ। त्यसै हामीले बेस्ट टाइमिङ क्याचिङको विधाबाट पनि सम्मान गर्न लागिरहेको छौँ। बेस्ट स्माइल क्याचिङ गर्न सफल यो विधाबाट सम्मानित हुन सफल बहिनी सरू राईलाई म स्टेजको अगाडिपट्टि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रा नगर प्रमुख र उपप्रमुखबाट सम्मान गरिरहेका छौँ। अब हामी बेस्ट प्रपोज युथ कसले गर्यो त? बेस्ट प्रपोज युथ हामी यो विधाबाट पनि सम्मान गर्न चाहन्छौँ। बेस्ट प्रप युज गर्न सफल हुनुभएको छ। यो विधाबाट सम्मानित हुँदै हुनुहुन्छ बहिनी अनामिका राई। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत सम्मान गरौँ। बेस्ट प्रप युज। त्यस्तै हामी अलराउन्ड पर्फर्मतर्फ जान चाहन्छौँ। अलराउन्ड पर्फर्म विधामा पर्न सफल हुनुभएको छ बहिनी Prapti Basnet. Please welcome to the stage. All round पर्फर्मको विधाबाट बहिनी प्राप्ति बस्नेत सम्मानित हुँदै हुनुहुन्छ। त्यसै गरेर हामी बेस्ट एक्सप्रेसनको विधाबाट पनि हामी सम्मान गर्दैछौँ र बेस्ट एक्सप्रेसनबाट सम्मानित हुँदै हुनुहुन्छ बहिनी Nirupa Bhandari. Please welcome to the stage. बहिनी निरूपा भण्डारी बेस्ट एक्सप्रेसनबाट सम्मानित हुँदै हुनुहुन्छ। त्यसै हामीले अर्को एउटा पनि विधा राखेका छौँ। अर्को विधा छ बेस्ट फिलिङ्स। ओके, कसले गर्नुभयो होला त फिलिङ्समा डुबेर नृत्य? अनुमान पाइसक्नु भएको छ। हामी बेस्ट फिलिङ्सबाट सम्मान गर्न चाहन्छौँ बहिनी Ritu Vishwakarma. Please welcome to the stage. अब हामी रतुवामाई आइडल डान्स कम्पिटिसन 2017-5 मा टप 3 भित्रको प्रतियोगीलाई ओके, अलराइट, हामीले अर्को एउटा विधाबाट पनि हामी सम्मान गर्न लागिरहेको छौँ। हामी बेस्ट ओके, हामीले अघि केही भुलचुक भएको छ। हामीले बेस्ट फिलिङ्सबाट कसलाई अघि हामीले सम्मान गरेका थियौँ? ओके, केही झिकझाक भएको छ, यसलाई सच्याउने प्रयास हामीले सम्मान पत्रमा गरेका छौँ। त्यसलाई हेरेर पनि पक्कै पनि हामी सचिनेछौँ भन्ने आशा गरौँ। हामीले बेस्ट फिलिङ्सको विधा बहिनी जिना ठटाललाई गरेका छौँ। बहिनी जिना ठटाललाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। म सम्मानित हुने सम्पूर्णको फेरि पनि विधा एकपटक तपाईँहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। हामीले बेस्ट लुक्सबाट दिपा थापालाई हामीले सम्मान गरेका थियौँ। त्यस्तै बेस्ट स्माइल आराधना गौतमलाई सम्मानित थियौँ। त्यस्तै बेस्ट टाइमिङ क्याचिङबाट बहिनी सरू राईलाई गरेका थियौँ। त्यस्तै बेस्ट प्रप युजबाट अनामिका राईलाई गरेका थियौँ। त्यस्तै अलराउन्ड पर्फर्मबाट बहिनी प्राप्ति बस्नेतलाई गरेका थियौँ। त्यस्तै बेस्ट एक्सप्रेसनबाट बहिनी निरूपा भण्डारीलाई गरेका थियौँ। त्यस्तै बेस्ट फिलिङ्सबाट बहिनी जिना ठटाललाई र बेस्ट ड्रेसबाट बहिनी ऋतु विश्वकर्मालाई हामीले सम्मान गरिसकेका छौँ। अब हामीसँग 3 जना अर्थात् टप 3 मा पर्न सफलको हामी नतिजा प्रकाशित गर्दैछौँ। सर्वप्रथम टप 3 मा अर्थात् सेकेन्ड रनर अपको रूपमा ओगट्न सफल बहिनी अनु गडरियालाई हामी स्टेजमा निम्त्याउन चाहन्छु। सेकेन्ड रनर अपको रूपमा बहिनी अनु गडरियाले यो विधा ओगट्न सफल हुनुभएको छ, अर्थात् उहाँ टप 3 मा पर्न सफल हुनुभएको छ। कृपया जोरदार तालीले सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रनर अप अर्थात् टप 2 मा पर्न सफल प्रतियोगीलाई हामी स्टेजमा आमन्त्रण गर्दैछौँ। हामी नतिजा वाचन गर्दैछौँ। फर्स्ट रनर अपमा पर्न सफल बहिनी को होला, अनुमान लाउनुहोस् त। ओके, तपाईहरुकै कुरालाई सम्मान गर्दै फर्स्ट रनर अपको रूपमा पर्न सफल बहिनी आशा लिम्बू। जोरदार तालीले हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। ओके, अब हामी रतुवामाई आइडल डान्स कम्पिटिसन 2075 को पहिलो रतुवामाई आइडल बन्न सफल को हुनुहुन्छ होला, अनुमान लाउनुहोस्। ओके, हामी सबैले यो क्राउडबाट पनि अनुमान लगाइसक्नु भएको छ। बहिनी आयुषा राणा मगर, जोरदार तालीले सम्मान गरौँ। पहिलो रतुवामाई आइडल बन्न सफल हुनुभएको छ बहिनी आयुषा राणा मगर। हामी आजको रतुवामाई आइडल ग्रान्ड फिनालेमा टप 3 अर्थात् टप 11 भित्रबाट पर्न सफल सम्पूर्ण प्रतियोगीहरूको सेलिब्रेसन प्रोग्राम हामी गर्दैछौँ। कृपया जोरदार तालीले सम्मान गरौँ सम्पूर्ण विजेताहरूलाई। पहिलो रतुवामाई आइडल बन्न सफल आयुषा राणा, फेरि पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। र अब हामी सम्मान पत्र पनि।
रतुवामाई खबर अनलाइन टिभी, समाचार र मनोरञ्जनको सङ्गम। कृपया नयाँ नयाँ र मनोरञ्जन भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
सत्य, ताजा र मनोरञ्जनात्मक समाचारको लागि लगइन गर्नुहोस् www.ratuwamaikhabar.com।